अहिले केपी ओली प्रधानमन्त्री, वर्तमानको प्रधानमन्त्री अहिले चोर केपी अहिले उता चीन गएको छ। चीनमा भनिरहेको छ नेपालको, हामीले समाचार सुन्न आएको छ, नेपालको भूभागहरू नेपालको हो भनेर भनेको छ अरे भनेर झुटो समाचार आइरहेको छ। त्यो चाहिँ झुटो हो एकदम, किनभने यो चीन र भारतसँग यो झुक्नै चाहँदैन, यो बोल्नै चाहँदैन, झुक्छ मात्रै हो। किनभने नेपालको भूभाग यिनीहरूले बेचेको ल्याउनै सक्दैन यिनीहरूले। त्यसैले अब भारत जाँदैछ। भारत गएर नरेन्द्र मोदीलाई के भन्छ भने नेपालको जनताहरू भेडा हो, तिनीहरूलाई उल्लु बनाउनुपर्छ, मेरो उखान टुक्का भनेको एकदमै शक्तिशाली हो, नेपाली जनताले पत्याउँछ, खोक्रो राष्ट्रवाद गर्छु म, भारतको विरोध गरे जस्तो गर्छु, तपाईँहरूले माइन्ड नगर्नु, चाइनाको विरोध गरेको जस्तो गर्छु, माइन्ड नगर्नु, नेपालको भूभाग फिर्ता ल्याउँछु भनेर उनीहरूलाई झुटो आश्वासन दिन्छु र म राष्ट्रवाद हुन्छु, मेरो सरकार बचाइदिनु पर्यो यहाँहरूले र मेरो पार्टी बचाइदिनु पर्यो र अहिले आएको नयाँ रवि लामिछाने यो पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई सिध्याउनु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर त्यो भन्नलाई गएको चोर हो यो। काङ्ग्रेस एमालेको कुनै पनि नेताहरू देशभक्ति र देशलाई माया गर्ने व्यक्ति छँदै छैन। ओरिजिनल सरकारी ठग्ने ठगहरू, भ्रष्टाचार गर्ने ओरिजिनल भ्रष्टाचारीहरू तिनीहरू नै हो। देश खरानी बनाएर लुट्ने यिनीहरू नै हो। भारतको दलाल, चाइनाको दलाल बन्ने यिनीहरू दलालीहरू नै हो। केपी ओली, एउटा प्रश्न गर्छु म तँलाई, गृहमन्त्री रमेश लेखक तँलाई म एउटा प्रश्न गर्छु, बाख्रा चोर गगन थापा तँलाई एउटा प्रश्न गर्छु, आर्जु राणा तँलाई म एउटा प्रश्न गर्छु, शेरबहादुर देउवा तँलाई एउटा प्रश्न गर्छु, के तँहरू नेपाल देशको नेपाली हो? लिपुलेक लिम्पियाधुरा कालापानी किन बेचिस? बेच्नुको कारण के थियो? तँहरू नेपाली नै हो? एउटा युवक देश बनाउँछु भनेर आएको व्यक्तिलाई झुटो आरोप र झुटो मुद्दा लगाएर तँहरूले सिध्याउन खोज्नुको कारण के हो? अहिले उपसभामुख इन्दिरा राणा, विश्वले उहाँलाई मानेको व्यक्ति, यस्तो राम्रो काम गरेको, आफ्नो सारा सम्पत्ति बेचेर अनाथालयमा, आश्रममा ती आमा बाउ बिन भएका व्यक्तिहरूलाई, बच्चाहरूलाई हुर्काएर बढाएर आज फ्युचर बनाइदिने व्यक्तिलाई मानव तस्करीको आरोप लगाउने तिमीहरू चोरहरू, काङ्ग्रेस एमालेहरू। त्यहाँ पनि राजनीतिक प्रतिशोध गर्दैछ यिनीहरूले। मानव तस्करी गर्ने त गृहमन्त्री रमेश लेखक चोर हो नि, एमालेको चोर हो नि, जापानमा लगेर बेच्ने नेपालीहरूलाई बेच्ने यिनीहरू नै हो। अनि यिनीहरूले भन्न पाउँछ गिरी नेपालीलाई, जिउँदो नेपालीलाई डनी शरणार्थी बनाएर बेच्ने आर्जु राणाहरू, यिनीहरू चोर चोर्नीहरूलाई चाहिँ कानुनले केही गर्न नसक्ने, अदालतमा पनि यिनीहरूको झोलेर राखेको छ। अदालतको विश्वास छैन, अब हामीलाई अदालतको विश्वास छैन। अदालत भनेको काङ्ग्रेस एमालेको एउटा अड्डा हो। यिनीहरूले जसरी पनि रविलाई फसाउने हो। यिनीहरूलाई पक्रेर जेल हाल्ने को छ? कोही छैन, किनभने कानुन नै यिनीहरूको गोजीमा छ। न्यायाधीशहरू यिनीहरूको गोजीमा, पुलिस प्रशासन यिनीहरूको गोजीमा, सबै यिनीहरूको झोले कार्यकर्ता हो। अब देश कसरी बन्छ? न्याय मरेको छैन भनेर रवि दाईले धेरै भन्नुहुन्थ्यो, तर न्याय मरेको देश हो यो। मदन भण्डारीले न्याय पाएन यार, राजा वीरेन्द्रले न्याय पाएन, रविले पाउन सक्छ? कतै पाउँदैन। अब बङ्गलादेश र श्रीलङ्का जस्तै गर्नुपर्छ देश र रविलाई बचाउनको लागि। आउनुहोस्, के तपाईँहरू तयारी हो? तपाईँहरू साँचो नेपाली हो? आन्दोलन गर्न डराउनुहुन्छ भने म चाहिँ डराउँदिनँ, म तयार छु, तपाईँहरू तयार हुनुहुन्छ? त्यसैले अब हामीले नेपाल देशको नेपालीहरूले देशलाई बचाउने समय आइसकेको छ। बङ्गलादेश र श्रीलङ्का जस्तो आन्दोलन गरेर चोरहरूलाई खेदाउने समय आइसकेको छ। सक्दो सेयर लाइक गर्नु होला भिडियो।